यो पनि लागेको छ नि, रुदेनले धेरै बाहिरको मान्छे भितार्यो, अनि हामी त्यसो पनि कहीँ धेरै जग्गा देखाएको छ कि बाहिरको मधेसीहरूलाई हाल्यो भनेर हो।
कहाँ भितार्यो? कुन चाहिँ मान्छे कहाँबाट हाल्यो? कतै हालेको छैन।
धेरै जग्गाहरू भनिरहेको छ कि होइन, धेरै जग्गाहरू बेच्यो सेच्यो भनेर बारम्बार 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 यो तपाईँको माथि लागि पनि राखेको छ।
नो बेच त्यो कुरा त्यो त विमल गुरुङ दाजुले भन्दै थियो, बुझ्नुभयो त?
हजुर,
विमल गुरुङ त्यो व्यक्ति हो जोसँग भन्यो, कहाँ भन्यो?
होइन, यहाँको पनि मान्छेले भनिराखेको हजुर, कतिपय पत्रकारहरूले पनि कतिले भनिरहेको छ।
हामीले कहाँ दलाल गर्दै गरेको छौँ? जमिनमा कतै दलाल गरेको छैन।
हजुर
बरु हामीले बार बार स्पिचेसहरूमा जब जब बाटो भने अब जमिनको भाउहरू बढ्छ, अचाहिँदो जमिनहरू बिक्री गरेर भोलिको दिनमा लिगेसी भई छोडेर जाने प्रपर्टी छोराछोरीलाई के अरे नसोचिकन चाहिँ जमिन रित्तै चाहिँ नहुनुहोस् है भनेर शिक्षाहरू हामीले पर्याप्तसँग गाउँघरमा भनेको छ।
हजुर,
अब दोष लाउने भन्ने कुरा त हाम्रो मित्रहरू होइनन्, हामीसँग कहिले नमिल्ने, हाम्रा नमिल्ने के अरे त्यस्ता गाउँका साथीभाइहरू छ, उनीहरूले दुईवटा कुरा उल्टापाल्टी गर्छन् नै, त्यो कुराले कुनै असर पर्दैन।
होइन होइन, यतिकै त भन्दैन होला नि हजुर
त्यही जमिन तपाईँले जमिन रुदेन लेप्चाले बेच्दै गरेको एउटा जमिन देखाउनुहुन्छ तपाईँले कुनै उदाहरणमा? उनीहरूले कहीँ यो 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 झुरुमा चाहिँ रुदेनले दलाली गरेर यो जमिनहरू चाहिँ बेची खायो भनेर कहीँ देखाउन सक्छ? उनीहरूकोमा त्यो एभिडेन्स छ। जसले यी कुराहरू भन्यो यो कुरा विमल दाजुलाई थाहा छ त?
हजुर।
यो त्यो एभिडेन्सको रूपमा यो चाहिँ रुदेनले बेची खायो भनेर देखाउन सक्छ त? नो, छैन। त्यो बोलेका कुराहरू जबसम्म कानुनी ढङ्गमा कोर्टमा होस् कानुनको अगाडि उभ्याइँदैन र कानुनले पुख्त सजाय दिँदैन, त्यो दोषारोपण भनेको त पोलिटिकल आक्षेप मात्रै हो। त्यो
अच्छा, मतलब कि अहिलेसम्म रुदेन लेप्चाले न बाहिरको मान्छेलाई जमिन किनाएको छ न केही जमिन बेचेको छ, त्यस्तो केही गरेको छैन कालिम्पोङमा चाहिँ।
नो नो, हामी कालिम्पोङको नि यति कालिम्पोङको 3वटा कमसेकम हरेक बुझ्नुभयो त होमस्टे एसोसिएसनहरूसँग म आबद्ध छु।
हजुर,
स्पेसली होमस्टे एसोसिएसनहरू जुन ठाउँमा विभिन्न ठाउँमा टुरिज्महरू गरिरहेछ उहाँहरूसँग हामी जहिलेसुकै इन्टरेक्सन्स गर्छौँ, बस्छौँ। एउटै कुरा होमस्टे बनाएपछि लिजमा नदिउँ भन्ने अवेरनेसको प्रोग्रामहरू गर्छौँ हामी। जमिनहरू मनपरी पाखावाला नबेचौँ, जे सम्भावना छ आफै बसेर इन्टरप्रेनरसिप माथिको अवेरनेसको प्रोग्रामहरू गर्छौँ। त्यो कुरा त्यो विमल दाजुहरू जस्तो नेताहरूले कहाँ देखेको छ अनि हामीलाई कटाक्ष गर्दै गर्नेले कहाँ देखेको छ? त्यो कारणले गर्दा त्यो बेकारको कुरा हो, त्यसलाई राजनीतिक आक्षेप मात्रै हो। त्यो भन्दाखेरि हुन्छ, उनीहरूलाई चित्त बुझ्छ छैन।
तर यसमा के सत्यता छैन अहिले।
नो नो छैन।
अनि आउनेवाला भविष्यमा पनि यस्तो कहीँ यस्तो हुने पनि छैन।
म जमिन दलाली भन्ने कुरा मेरो सब्जेक्ट म्याटरमा होइन।
हजुर, होइन, हजुर
म सिधा धेरैले भन्थ्यो, एउटा मान्छेले धेरै अगाडि एउटा जमिन बिक्रीमा रहेछ, एउटा आन्टीले, एउटा सज्जनले मलाई त्यो आन्टीलाई चिनाउनुहुन्छ भने त्यो यस्तो आन्टीले जमिन घर बेच्दैछ र मलाई चिनाइदिनुहोस् न भन्यो, चिनायो। अनि उसले मलाई 2 लाख पैसा दिएको थियो। मैले भने आन्टीले पनि 2 लाख पैसा दिँदै थियो, उतापट्टि मलाई 2 लाख पैसा दिँदै थियो, 4 लाख। मैले त्यति बेला ठुक्राएँ, यस्तो पैसा चाहिँ मेरो प्रोफेसनको हिस्सा होइन, म यस्तो चाहिँ सक्दिनँ, त्यो ब्रोकर भन्ने कुरा चाहिँ म गर्दिनँ है, र म यो एटलिस्ट यो प्रोफेसन चाहिँ मेरो सब्जेक्ट विषय होइन, म गर्दिनँ भनेर दुवैतर्फको पैसा आजसम्म त्यो जमिन किन्नेले जमिन बिक्री गर्नेले मलाई रेस्पेक्ट गर्छ, यो मानिस यो मिजाजको हो भनेर उनीहरूले मलाई त्यो खालको दृष्टिकोणले हेर्ने गर्छ।
हजुर, एज अ ब्रोकरको तपाईँलाई। हजुर हजुर हजुर, होइन, तर होइन, तर कालिम्पोङमा किन्ने मान्छेहरू धेरै बाहिरबाट, अरूको सोच तपाईँले गरेको छैन होला, तर किन्ने मान्छे बाहिरको मान्छेले धेरै किनिसकेको छ जमिनहरू नि त।
अब त्यो भन्ने कुरा त यस्तो छ नि, बेच्ने र किन्नेको राइट्स हो त्यो त।
अब अनि यसमा चाहिँ हजुर
यो त न त लेजिस्लेटिभ एसेम्ब्लीले न त के अरे इन्डियाको पार्लियामेन्टले संशोधनमा ल्याएको बिल छ कतै।
हजुर
त्यो त केन्द्र सरकारले तय गरून् न पहाडको जमिन चाहिँ मधेसकोहरूले किन्नु हुँदैन भनेर चाहिँ उनीहरूले तय गरून् न।
हजुर हजुर, होइन,
म एउटा एमएलएको पोलिसीले हुन्छ हुँदैन। किनभने जब कि हिजो अस्तिसम्म जब 370 उठाइएको थिएन, काश्मीर गएर त मैले जमिन किन्नु सक्नुहुन्न थियो। आज त्यो उदाङ्गो भयो, बरु बिजेपीकोहरूले जहाँसुकैले गएर अहिले काश्मीर जमिन किन्ने बनायो त।
हजुर हजुर,
त्यहाँ त प्रोटेक्टेड छैन भने जुन चाहिँ संविधानले दिएको विशेष प्रोभिजनभित्र त्यहाँ त अनप्रोटेक्टेड भयो भने यो ठाउँमा प्रोटेक्टेड बनाउन सक्छ भने राजु विष्टले मात्रै सक्छ नि त। पहाडीहरूको गोर्खाहरूको त हातमा जमिन भएको चाहिँ अरूलाई बेच्नु हुँदैन भनेर
तर होइन, तपाईँलाई लाग्छ रुदेनज्यू यो आउने समयमा काहीँ न काहीँ यो थ्रेट हुँदै जाँदैछ? किनकि जुन प्रकारले बाहिरको मान्छे आएर जमिन किन्दैछ, यहाँको मान्छेहरू त्यति सिक्योर फिल नभएको जस्तो होइन, धेरै समय यो आवाज उठेको देखिरहेको छौँ हामी। भन्दाखेरि यो भोलिको दिनमा थ्रेट हुनसक्छ पहाड कालिम्पोङको लागि?
होइन। अत्यधिक बिक्री गर्नु उचित होइन। एउटा कुरा चाहिँ बिक्री गर्नु हुँदैन भन्ने, हुँदै हुँदैन भन्ने विषयमा पनि म त्यति जोड दिँदिनँ, तर चाहेको भन्दा मान्छेहरूलाई जरुरतभन्दा बेसी बिक्री गर्नु उचित होइन। तर हाम्रो मान्छेले के सिलगढीमा गएर फ्ल्याट किनेको छैन नि त, जमिन किनेको छैन नि त।
हजुर,
म सिलगढीमा गएर जमिन किन्छु त, मैले पनि अलिकति किनेँ, त्यसरी अरूले पनि किन्छ, जसले पैसा कमाए हिलमा मात्रै किन मधेसमा पनि इन्भेस्ट गरिराखौँ भनेर छ।
होइन, पहाड भनेको एउटा सेन्सिटिभ ठाउँ हो।
पक्का हो।
यहाँ एउटा आफ्नो है जाति होइन, त्यसको लागि चिनारीको लागि लडाइँ भइराखेको छ। यो दृष्टिकोणमा हेरेर चाहिँ भन्यो भने भोलिको दिनमा के पहाडको लागि थ्रेट हुनेछ?
एकछिन यहाँ होला, जो इम्पोर्टेन्ट मान्छे छ यहाँ।
ल, हुन्छ हुन्छ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.